छ्याजलो नमस्कार। म रेखबहादुर गुरुङ, नेपाल तमु गुरुङ विद्यार्थी छौजदी जिल्ला कार्य समिति धादिङको अध्यक्ष। आउँदै गरेको तमु गुरुङहरूको महान चाड तमु लोसार सप्रिलोको पावन अवसरमा तपाईँ सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक आशिमाला व्यक्त गर्न चाहन्छु। र हामी भोलि गरुड वर्ग मुप्रिलोलाई विदाई गर्दै सप्रिलो सर्प वर्गलाई स्वागत गर्दै तमु लोसार भव्यताका साथ मनाउँदैछौँ। र भोलि हामी दुई चरणमा चाहिँ कार्यक्रम गर्दैछौँ। नेपाल तमु गुरुङ विद्यार्थी छौजदी जिल्ला कार्य समिति धादिङले आयोजना गरेको गुरुङ ड्रेस फोटो कन्टेस्ट 2081 को समापन समारोह प्रथम चरणमा हामी सम्पन्न गर्न गइराखेका छौँ भने हामी दोस्रो चरणमा चाहिँ विविध सांस्कृतिक कार्यक्रमको साथमा शुभकामना आदान प्रदान कार्यक्रम गरेर तमु लोसार मनाउँदैछौँ र त्यसको तयारी हामी अन्तिम चरणमा आइपुगेका छौँ। हामी भोलि धादिङ बेसी स्थित सिटी हलमा चाहिँ हामीले कार्यक्रम भव्य रूपमा सम्पन्न गर्न गइराखेका छौँ र कार्यक्रममा सबैजना उपस्थित भएर हाम्रो कार्यक्रमलाई सफल बनाइदिनु हुनको लागि म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो गुरुङ ड्रेस फोटो कन्टेस्ट हामीले तमु गुरुङहरूको पोसाकलाई संरक्षण, सम्वर्धन र पुस्तान्तरण गर्नको लागि हामीले यो अभियान सहित फोटो कन्टेस्ट सञ्चालन गरेका थियौँ र सफलतापूर्वक हामी भोलि यो कार्यक्रमलाई समापन गर्दैछौँ। र समापनको लागि चाहिँ भोलि हामीले बिहान 9 बजेदेखि 11 बजेको समयलाई हामीले तोकेका छौँ र हाम्रो कार्यक्रममा उपस्थित भइदिएर, सहभागी भइदिएर हाम्रो यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गराइदिनु हुनको लागि फेरि पनि म हृदयदेखि अनुरोध गर्न चाहन्छु। र गुरुङ ड्रेस फोटो कन्टेस्ट 2081 को टाइटल विनरको रूपमा स्याङ्जा जिल्लाका चन्द्र गुरुङ मुन टाइटल विनर हुनुभएको छ भने फर्स्ट रनरअपमा चितवनकी अङ्किता गुरुङ हुनुहुन्छ, त्यस्तै गरी सेकेन्ड रनरअपमा लमजुङका अनिल गुरुङ, त्यस्तै गरी थर्ड रनरअपमा हाम्रै सिद्धलेक धादिङकी चेली प्रतिभा गुरुङ चाहिँ थर्ड रनरअप हुनुभएको छ। उहाँहरू सबैलाई फेरि पनि एकमुष्ट रूपमा बधाई र शुभकामना भन्न चाहन्छु। र भोलि हामी यो समापन समारोहमा प्राइज डिस्ट्रिब्युसनको कार्यक्रम पनि भएकोले, पुरस्कार वितरणको कार्यक्रम पनि भएकोले तपाईँ सम्पूर्ण विजेताहरूलाई पुरस्कार ग्रहण गर्नको निम्ति आइदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी हामीले पोसाककै आधारमा उत्कृष्ट 10लाई पनि हामीले छानेका थियौँ। यो चाहिँ हामीले फेसबुकमा आएका लाइक, कमेन्ट र सेयरका आधारमा चाहिँ हामीले विजेता घोषणा गरेका हौँ। र यो सँगसँगै लाइक, कमेन्ट र सेयरका आधारमा मात्रै नभई हामीले गुरुङ पोसाक कसरी लगाएको छ, बान्की पुरा भए नभएको आधारमा हामीले विजेता घोषणा गरेका हौँ। र बान्की पुरा गरेर लगाउनुभएका मित्रहरूलाई हामीले उत्कृष्ट 10 भनेर हामीले छनौट गरेका छौँ र उत्कृष्ट 10मा पर्न सफल तपाईँ सम्पूर्णलाई पनि हृदयदेखि नै बधाई र शुभकामना भन्न चाहन्छु। र तपाईँहरू पनि पुरस्कार ग्रहणको लागि आइदिनुहोला। हामीले पुरस्कार धेरै नभए पनि हामीले थोरै एउटा गिफ्ट ह्याम्पर र त्यस्तै गरी प्रमाणपत्र, त्यस्तै गरी हामीले अरू आकर्षक गिफ्ट ह्याम्परहरूको व्यवस्था गरेका छौँ। त्यो ग्रहण गरिदिनु हुनको लागि पनि म सबै सम्पूर्ण विजयी साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।